छोटो समय। आउनुहोस् त मेरो साथमा यहाँ लुकाको सुसमाचार 23 अध्यायको 49 पद मात्रै पढ्नुहोस् त।
अनि उहाँ सबै चिन्ताहरू र ती स्त्रीहरू तर चिन्हहरू र ती
चिनाहरू चिनारूहरू
किनार
स्त्रीहरू चिन्हहरू र ती चिन्हहरू र चिन्हहरू र ती स्त्रीहरू जो गलिलबाट उहाँको पछि लागेका थिए, ती कुराहरू हेर्दै टाढामा उभिए।
चिनारू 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 होइन। धन्यवाद। यो चिनाहरू होइन, चिनारू भनेको चाहिँ चिनजान भन्ने खोजेको है। चिनारू भन्दाखेरि चाहिँ फेरि चिन्ह जस्तो भयो है, एउटा ठिकै छ है। अब यहाँ चाहिँ आज मैले यहाँ चाहिँ के हेर्न खोजेको भने प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई मलाई छुटकारा दिनको लागि है, तपाईँलाई मलाई अर्को जन्म दिनको लागि भनौँ, पापमा हामी मरेका व्यक्तिहरूलाई फेरि पुनर्जन्म पार्नको लागि एफिसी 2 अध्यायको 1 पद अनुसार उहाँले जुन कष्ट भोगाइ उहाँले सहनुभयो है, त्यो कष्ट भोगाइहरूमा चाहिँ है उहाँका आफ्नै चिनारूहरू पनि, उहाँका आफ्नै आफन्तहरू पनि है, उहाँको स्त्रीहरू जो उहाँको पछि लागेका थिए, उनीहरू त कहाँ थिए अरे? टाढैमा उभिएर हेरेका थिए अरे। यसको मतलब उहाँ एक्लै हुनुहुन्थ्यो है। उहाँको दुःखमा है, उहाँको पीडामा साथ दिने उहाँको आफ्नै चिनाहरू पनि भएन, आफ्नै आमा पनि भएन है। त्यहाँ त्यो कुरा हामीले हेऱ्यौँ भने पाउँछौँ है। अब यो अवस्थामा है प्रभु येशू जानुभयो है। आज हामीलाई अचम्म लाग्छ, किनभने प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुँदा चाहिँ उहाँले अचम्मै काम गर्नुभयो होइन। उहाँले चाहिँ मरेको जवानलाई चाहिँ उठाउनु भयो होइन, लाजरसलाई 4 दिनसम्म चाहिँ चिहानमा राखिसकेकोलाई उठाउनु भयो होइन। अनि भएन चाहिँ है कतिको आँखालाई देख्ने बनाउनु भयो होइन, कतिको हात सुकेकोलाई चाहिँ ठिक बनाउनु भयो, पक्षघातलाई रोगी बनाउनु भयो है, दुष्टात्मा लागेकोलाई चाहिँ उहाँले चङ्गाइ गर्नुभयो होइन, कति भोकोलाई उहाँले खुलाउनु भयो होइन, सबै कुरा उहाँले गर्नुभयो है। गरेर त्यत्रो गर्दा हुँदै पनि त जब उहाँको जीवनमा चाहिँ दुःख आइपऱ्यो, सङ्कष्ट आइपऱ्यो, उहाँकै आफ्नै चेला पत्रुसले पनि के गरेन अरे? साथ दिएन है। उसले के भने अरे? म त उहाँलाई चिन्दिनँ। 3 पल्ट उसले इन्कार गरी पठाए होइन हो। अनि उहाँको आफ्नै चिनारू भन्थ्यो, अघि हामी पढिहाल्यौँ 39 पद 49 पदमा, उहाँको आफ्नै चिनारू, आफ्नै आफन्त, आफ्नै आमा भन्छ कि है, टाढाबाट के भयो अरे हेरिरहेको, तमासा हेरेको कुरा हामी देख्छौँ होइन। यहाँ कस्तो कुराहरू भन्छ, ती कुराहरू त कुराहरू हेर्दै टाढामा उभिएर उहाँलाई कोर्राले हानेको होइन, उहाँलाई चाहिँ थप्पड हानेको है, उहाँलाई चाहिँ गिल्ला गरेको है, उहाँको के अरे त्यो रगत थपथपी चुहेको उनीहरूले के हेरेका थिए अरे? टाढामा बसेर हेरिरहेका थिए है। आज यो क्रुसको मृत्यु है हेर्दाखेरि जति सजिलो प्रकारले हामी हेर्छौँ त्यो मृत्यु सजिलो थिएन है। अझ यहाँ हेर्ने हो भने उहाँलाई चाहिँ ती संसारमा भएका आमाहरूले है, संसारमा भएका त्यो अब मरियमहरू कुरा गर्छ त्यहाँ है, मग्दलिनहरू पनि कुरा गर्छ, उनीहरू पनि त्यहाँ पुग्न सकेको थिएन है, गएका थिएन। पछि मात्रै जब उहाँलाई चाहिँ ओह्रालेर चाहिँ है चिहानमा राख्दा पछि पछि गएर चिहान हेर्ने गरेको थिए है हो। आज हामीले कतिपल्ट मरियमको प्रेम प्रभु येशू ख्रीष्टप्रति कस्तो छ भन्ने कुरा गर्छौँ होइन, तर ती प्रेम गर्नेले पनि प्रभुलाई के हेरेन, साथ दिनु सकेन है। प्रभु परमेश्वर आफैले पनि प्रभुलाई के गर्नु भएन अरे? साथ दिन सक्नु भएन होइन। परमेश्वरले के गर्नुभयो अरे? त्यागिदिनु भयो। आफ्नै पुत्रलाई परमेश्वरले के गर्नुभयो अरे? त्यागिदिनु भयो है। त्यो कस्तो दर्दनाक, अरू सबै कुरा प्रभुले सहन सक्नुभयो अरे कि, तर चाहिँ जब पिताले चाहिँ छोडिदिनु भयो नि, त्यो बेला चाहिँ उहाँले भन्नु करला, हे पिता मलाई किन तपाईँले के गर्नुभयो अरे? त्याग्नु भयो है। अरू कुनै कम्प्लेन उहाँले गर्नुभएको छैन संसारमा त गर्नुभएको छ है। प्रभु येशूको संसारमा हुँदाखेरि कहिले पनि प्रभु येशूले कुनै पनि कुरा चाहिँ कम्प्लेन गर्नु भएन है। तपाईँले मलाई संसारमा यो पापीहरूको बिचमा पठाउनु भयो होइन, मलाई यस्तो चाहिँ खाली खुट्टा हिँड्ने बनाउनु भयो, मान्छेले मलाई ढुङ्गाले हान्न थाले होइन, मान्छेले मलाई चाहिँ के अरे दुष्ट आत्मा छ भने, मलाई चाहिँ होइन त्यो के अरे घिचुवा भने होइन, मलाई चाहिँ के अरे एउटा चाहिँ दागमा पिउने यस्तो के भन्छ होइन डङ्कर होइन मतवाला भने भनेर उहाँले कहिले पनि के गर्नु भएन, प्रश्न गर्नु भएन। तर उहाँको एउटै मात्रै प्रश्न हामी देख्छौँ बाइबलमा, के भने पिता तपाईँले मलाई किन गर्यो अरे, किन त्याग्नु भयो? त्यो पीडा है, कोर्रा खाएको पीडा भन्दा चाहिँ के थियो, दर्दनाक त्यो पीडा थियो है।
उहाँको रगत बगेर उहाँ चाहिँ घिटी घिटी हुँदाखेरि पनि उहाँलाई त्यो बोल्नु पऱ्यो क्या, बुझ्नु नि है। त्यहाँ हेऱ्यो भने पिलातसले कतिचोटि बोल बोल, तँलाई म चाहिँ छुटकारा दिन सक्छु त मेरो हातमा छ भन्दा नि उहाँ बोल्नु भएन है। तर त्यो शब्द प्रभुले के भन्नुभयो अरे, बोल्नु कर लाग्यो। त्यो शब्द के थियो अरे, पिता मलाई तपाईँले किन भयो त्याग्नु, एलोइ एलोइ लामा सबक्थनी भन्दैन हो। हे मेरा परमेश्वर, हे मेरा प्रभु, तपाईँले मलाई किन त्याग्नु भयो? हेर्नुहोस् त, परमेश्वरलाई चाहिँ प्रश्न गरे होइन, जो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है, त्यो परमेश्वरलाई उहाँले चाहिँ प्रश्न गर्ने त्यो आँट उहाँले अन्तिम घडीमा आएर गर्नुभयो। त्यसो उहाँले के गर्नुभयो, आफ्नो प्राण त्याग्नुभयो है। अब यो घटना, जुन घटना चाहिँ हामीले हेर्दै गयो भने हामी पनि योभन्दा असल व्यक्तिहरू चाहिँ छैनौँ है। ती इजरायलीहरू जस्तो हामी है, ती यहुदीहरूभन्दा चाहिँ असल व्यक्ति होइनौँ है। हामीले यहाँ हेर्दै जाने हो भने त्यही सत्यलाई पुरा तपाईँले हेर्नुभयो भने है, प्रभु येशू ख्रीष्टलाई जुन प्रकारले मान्छेले व्यवहार गरे है, त्यसमा चाहिँ हामी के छैनौँ, अछुतो छैनौँ है। यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हामी यहाँ देख्छौँ है। 23 अध्यायको 4 पद पढ्नुहोस् त।
तब पिलातुसले मुख्य पुजारीहरू र मानिसहरूलाई भने, म यस मानिसलाई केही दोष पाउँदिनँ।
त्यो एउटा भयो है। अर्को चाहिँ यहाँ पढ्छ, तपाईँले 14 पद पढ्नुहोस्।
तब तिनले तिनीहरूलाई भने, यो चाहिँ मानिसहरूलाई बहकाउने मान्छे हो भनेर तिमीहरूले यस मानिसलाई म कहाँ ल्याएका छौ। अनि हेर, मैले तिमीहरूकै सामु उसलाई जाँचेपछि तिमीहरूले उसमाथि जुन कुराको दोष लगाउँछौ त्यस विषयमा मैले यस मानिसमा केही दोष भेटाइनँ।
अनि यसको 22 पद पढ्नुहोस्
अनि तिनले तेस्रो पटक तिनीहरूलाई भने, किन उसले कुन कुकर्म गरेको छ त? मैले उसमा मृत्युदण्डको कुनै कारण नै पाइनँ, यसकारण म उसलाई सजाय दिएर छोडिदिनेछु।
है। अनि मत्ती 27 अध्यायको 24 पद पढ्नुहोस् त, त्यहाँ झन् हातै पो धोएको छ। मत्ती 27 को 24 पद। हामी छिटो छिटो जान्छौँ, फटाफट पढिदिनुहोस् त।
आफ्नो केही सिप नलागेको बरु झन् कोहल्ला मचिएको देखेर पिलातसले पानी लिए र भिडको सामु यसो भन्दै आफ्नो हात धोए, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु, तिमीहरू आफै जान।
हेर्नुहोस् है, यहाँ पिलातस छ न्यायाधीश है, जसलाई चाहिँ है त्यो यहुदीहरूले येशू ख्रीष्टलाई पकडेर है के अरे यसलाई मृत्युदण्ड दिनु भनेर भनेको छ। अनि उसले जाँच गर्छ, ती तिनपल्ट जाँच गरेर उसले के भन्छ, यसमा म केही पनि दोष पाउँदिनँ है, म हात धुन्छु तिम्रो अगाडि है भन्ने व्यक्तिले के गर्छ अरे, तपाईँले 24 पद पढ्नुहोस् त,
अनि
23 को 24।
तिनीहरूले मागेका अनुसार नै होस् भनेर
त्यही हो, त्यही हो।
पिलातुसले दण्डको आज्ञा दिए।
हेर्नुहोस् त, हो यो एउटा न्यायाधीश छ, जो न्यायाधीशले के गर्दैछ अरे, निर्दोष छ यो मान्छे है, यसमा म कुनै दोष पाउँदिनँ पनि भन्दैछ। अनि त्यही मान्छेले के गर्दैछ अरे, फेरि दण्डको आज्ञा दिएको छ। हो, के गरेको छ अरे, मृत्युदण्डको लागि प्रभु येशूलाई के गर्छ, उनीहरूको हातमा के दिएको छ, सुम्पिदिएको छ। हेर्नुहोस् है, हामी पनि कतिपल्ट यस्तै व्यक्तिहरू हुन्छौँ है, गल्ती छैन भने जान्दा जान्दा हामी दोषी लगाइरहेको हुन्छौँ होइन। हो, आज तपाईँहरू मैले त्यो क्रुसको मृत्युलाई हेऱ्यो भने त्यो बिचमा जति प्रभु चाहिँ जो जो मान्छेसँग चाहिँ एउटा के गर्नुभयो, भेट्नु भयो नि, त्यो मान्छेलाई चाहिँ हेऱ्यो भने हामी आफैले आउँछौँ है। हामी पनि कतिपल्ट मान्छे दोष नहुँदा नहुँदै दोष खोज्ने हामी के गर्छौँ, प्रयास गरिरहेका हुन्छौँ, दण्डित हामी बनाइरहेका हुन्छौँ है। अर्को कुरा चाहिँ यहाँ भन्छ, त्यसपछि हेरोदलाई यहाँ बताउँछ होइन, हेरोद भन्छ, तपाईँले पढ्नुहोस् त 8 पद, 23 को 8 पद।
यसैको 8 पद। अनि येशूलाई देखेर हेरोद एकदमै खुसी भए, किनकि उसले धेरै समयदेखि उहाँलाई हेर्न इच्छा गरेका थिए, किनभने उहाँको विषयमा उनले धेरै कुराहरू सुनेका थिए अनि उनले उहाँद्वारा गरिएको कुनै चिन्ह हेर्ने आशा गरे।
हेर्नुहोस् है, हेरोद यस्तो व्यक्ति छ, प्रभुलाई भेट्नको लागि एकदमै के छ, चाहना गरेको छ क्या, उत्सुक छ उसमा, आमामा यस्तो मान्छे जसले चाहिँ आँखा देख्ने बनाइदियो, हिँड्ने बनाइदियो है, के अरे पक्षघातलाई ठिक पार्दै मरेको मान्छेलाई बिउता, यो मान्छे कस्तो छ म हेर्छु भने पुरा खुसी भयो। पछि त्यो मान्छेले के गर्छ हेर्नु त, 10 पद पढ्नुहोस् त,
चिन्ह। अनि मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ खडा भए र बडो जोर लगाएर तिनीहरूले उहाँलाई दोष लगाइरहेका थिए।
11 पद।
अनि हेरोदले आफ्नो सिपाहीहरूसहित उहाँलाई अपमान गरेर खिसी गरे अनि उहाँलाई एउटा भट्किलो वस्त्र पहिरिदिएर उहाँलाई पिलातसकहाँ फर्काइदिए।
हेर्नुहोस् है, जसले चाहिँ प्रभु येशूलाई भेट्न चाहन्थ्यो, हेर्न एकदम उत्सुकता भएको मान्छे, खुसी मान्छे, हो म कहाँ आउँदैछ भन्ने मान्छे त के अरे आफू त हो सिपाहीहरू सहित लगेर चाहिँ के गरेछ अरे अपमान गरेको छ। हेर्नुहोस् त, खिसी गरेको छ। हो, आज उहाँलाई चाहिँ के अरे भट्किलो वस्त्र भन्छ, त्यो बैजनी वस्त्र पहिराएर प्रभुलाई के गरेछ उनीहरूले एकदमै चाहिँ गिल्ला गरिरहेको अवस्था छ है। हो, आज के हामी पनि त्यस्तै छैनौँ है, हेरो जस्तो छैनौँ है। आज हामीलाई त्यो चाहना छ आमामाम है, जब भेट्यो कि त्यहाँ चाहिँ के भयो फेरि सक्यो है। हेरोदले प्रभुलाई भेट्न चाहन्थ्यो, हेर्न चाहन्थ्यो, तर उसले भेटेपछि उसलाई प्रभुलाई उसले के गर्नुपर्ने थियो? आदर गर्नुपर्ने थियो, प्रभुको महिमा गर्नुपर्ने थियो। तर के गरे उसले त उल्टो खिसी पो गरी पठायो। हेर्नुहोस् त, अपमान गरी पठायो है, बेइज्जत गरी पठायो, आफ्नो सिपाहीहरू लगायो उसले। हेर्नुहोस् त, आज के हामी प्रभु घरमा त्यही प्रकारले आइरहेका छौँ। प्रभु घर आउँछ न दौडिरहेको छ है। यहाँ आएपछि एकअर्कालाई खिसी गर्ने, एकअर्काको अपमान गर्ने, एकअर्कालाई चाहिँ हामी गिराउने हामी गरिरहेका छौँ है। यहाँ त के भन्छ भने 10 पदले भन्छ पुजारी र शास्त्रीहरू चाहिँ उभिएर साह्रै जोड लगाएर के गरेको थियो अरे दोष लगाइरहेका थिए। आमामा जोर लगाउनु पर्यो दोष लगाउनलाई पनि। हेर्नुहोस् त, भनेको मतलब दोष लगाउनलाई के गर्दैछ उसले? बल गर्दैछ, आफ्नो शक्ति प्रयोग गर्दैछ है, आफ्नो धन प्रयोग गर्दैछ भनौँ न है, आफ्नो चाहिँ जति स्किल छ नि सब प्रयोग गर्दैछ जोर लगाएर भनेको थियो। यिनीहरू दोष लगाउनलाई के प्रब्लम छ त? ए हाम्रो भाइ सुमन भाइ पढ्न पनि जान्दैन भनेर चाहिँ मलाई बल लाग्यो? लागेन नि। तर यहाँ चाहिँ के हुँदैछ, जोर लगाउँदैछ अरे क्या है, बल प्रयोग गर्दैछ है। एकदमै चाहिँ उनीहरूले के गर्छ, आफू भएको सबै कुरा चाहिँ उनीहरूले के गर्दैछ, दोष लगाउनलाई। हामी यस्तै प्रकारको हामी हुनु हुँदैन है। हामी छौँ तर हामी यस प्रकारको हुनु हुँदैन। हामी प्रभुलाई चाहिँ हेर्नुपर्छ है। आज प्रभु त्यो दुःखमा जाँदाखेरि है, आज त्यो हेरोदले है, त्यो पिलातसले होइन, आज त्यो पुजारी र चाहिँ शास्त्रीहरूले के गर्छ, दोष लगाइरहेको छ, खिसी गरिरहेको अवस्था छ। त्यो त माइनर कुरा भनौँ न। त्यो अर्को कुरा के गर्दैछ थाहा छ तपाईँलाई? प्रभु येशूलाई छोडेर त कसलाई अरे बरब्बालाई पो छोडिदियो भन्छ। हेर्नुहोस् त, कसको डिमान्ड गर्दैछन् उनले?
चोर।
गुन्डा भनेर हत्याराको पो उसले डिमान्ड गर्दैछ। पढ्नुहोस् त्यसलाई 18-19 पद।
अनि तिनीहरू सबै यसो भन्दै एकसाथ चिच्याए, त्यस मानिसलाई हटाउनुहोस् र हाम्रा निम्ति बरब्बालाई छोडिदिनुहोस्।
हजुर,
त्यो चाहिँ सहरमा नजिकैको कुनै राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थिए।
हेर्नुहोस् त, हामीले के डिमान्ड गर्दैछौँ है, हामीले के चाहना गर्दैछौँ? त्यो इजरायलले के चाहना के छ अरे? जसले चाहिँ मरेको मान्छेलाई के गरिदियो अरे? बिउताइदियो, पक्षघातको रोगीलाई के गरिदियो? हिँड्ने बनाउनु भयो है। अरूले बोकेर ल्याएको मान्छेलाई आफू बोकेर के अरे आफ्नो खाट बोकेर जाने बनाउनु भयो है। सुकेको हातलाई उहाँले के गर्नुभयो अरे? हिँड्ने चल्ने बनाउनु भयो, देख्ने बनाउनु भयो। त्यो व्यक्तिलाई छोडेर मान्छेले के भन्दैछ अरे? हत्यारालाई पो डिमान्ड गर्दैछ। हेर्नुहोस् त, राजद्रोहीलाई पो डिमान्ड गर्दैछ। हेर्नुहोस् त, आज के, आज यो इजरायलभन्दा हामी असल छौँ है। हामी के को डिमान्ड गरिरहेका छौँ? आज हामी प्रभुको चाहिँ प्रेमलाई हामीले डिमान्ड गर्नुपर्ने है, प्रभुको उद्धार मुक्ति, प्रभुको चाहिँ महानतालाई हामी डिमान्ड गर्नुपर्ने। हामी के डिमान्ड गरिरहेका छौँ है? हत्यारालाई डिमान्ड गर्दैछौँ है। राजद्रोही भन्दैछ होइन, यहाँ राजद्रोह भनेको चाहिँ झगडा फुटाउने क्या, त्यो मिलिरहेको ठाउँमा गएर राजद्रोह गरिदिने भनेको त्यो भन्नु नि। यसलाई आजकलको भाषामा के भन्छ त्यसलाई? कु भन्छ होइन, नेपालमा कु गर्यो भन्छ नि, आर्मीले कु गर्यो भन्छ कति होइन, कु गर्ने व्यक्ति भनेको राजद्रोही भनेको है। आज हामी त्यस्तो व्यक्तिलाई पो चाहना गरिरहेका छौँ कि है। तर तपाईँ मेरो जीवनमा चाहिँ कुरालाई हामी याद गर्नुपर्छ। हाम्रो डिमान्ड चाहिँ के हो, हाम्रो चाहना के हो है। यस कारण यदि हामीले पनि यो राजद्रोहलाई होइन डिमान्ड गरिरहेका छौँ, हत्यारालाई डिमान्ड गरिरहेका छौँ, झगडा गर्नेलाई डिमान्ड गरिरहेका छौँ होइन, अमिल फैलाउनेलाई डिमान्ड गरिरहेका छौँ भने हामी के हुनुपर्छ? होसियारी हुनुपर्छ हो। यहाँ अघि हामीले पढेको होइन, छाती पिटेर उनीहरूले होइन, 48 पद पढ्नुहोस् त।
अनि त्यस दृश्य स्थलमा भेला भए सबै मानिसले ती घटेका घटनाहरू हेरेर आफ्ना छाती पिटेर फर्किए।
हेर्नुहोस् त, जब उनीहरूले त्यो दृश्य देखे उनीहरूले के भयो अरे? छाती पिटेर के भयो अरे? फर्के। बुझ्नु नि, हाम्रो दिन पनि छाती पिट्नुपर्ने दिन नआउला भन्न सकिँदैन है, यदि हामीले पनि यो कुराहरूको डिमान्ड गरिरहेका छौँ भने है। यस कारण के अरे प्रकाश किताब 1 अध्यायको 6 पद भन्छ, उहाँलाई घोच्नेहरूले चाहिँ उनीहरूलाई के छ अरे? देख्नेछ भन्छ है। यस कारणले गर्दा आज घोच्ने त तरवारले मात्रै घोच्ने होइन, कुराले नै घोची पठाउँछ होइन, स्वभावले घोची पठाउँछ हामीले यी दिनहरूमा हो। यस कारण यस्तो दुःख परिस्थितिमा पुग्दा अब यो भएन भएन है, अब त्यो यो धेरै समय जाने रहेछ, यस कारणले गर्दा हामी छोटो जान्छौँ। प्रभु चाहिँ क्रुसमा झुन्डिरहेको छ है, रगत बगिरहेको छ। आज हामीले चाहिँ साइन्सले त्यो कुरालाई बताउँछ, यहाँको यो दुईवटा घाँटी चाहिँ के हुन्छ, यो हाम्रो सास नलीले त के अरे पकड्छ यसो जब हामी माथि झुन्डियो भने है। उहाँ चाहिँ 6 घन्टासम्म त्यो क्रुसमा झुन्डिएको अवस्था छ, रगत बगेर उहाँ हिँड्न नसक्ने अवस्थामा उहाँको चाहिँ त्यो क्रुस पनि बोक्न नसकेर सिमोनलाई चाहिँ बोकाएको कुरा हामीले गर्छ, यहाँ कुरेनीको सिमोनलाई बोकाएको कुरा गर्छ। त्यस्तो अवस्थामा क्रुसमा झुन्डिरहेको येशूलाई मान्छेले के भन्छ हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँले 30 पद होइन, पुग्नु त्यही होइन, त्यही हजुर 35 पद हजुर।
39 पदमा झुन्डा 39 35 पद। अनि मानिसहरू हेर्दै उभिए। अनि तिनीहरूसित शासकहरूले पनि यसो भन्दै उहाँलाई गिल्ला गरे, त्यसले अरूलाई बचायो, लौ त्यसले आफैलाई बचाओस्, यदि त्यो ख्रीष्ट अर्थात् परमेश्वरको चुनिएको एक जन हो भने।
36 पनि
अनि सिपाहीहरूले पनि उहाँकहाँ आउँदै उहाँलाई सिर्का दिँदै र यसो भन्दै उहाँलाई खिसी गरे, त यहुदीहरूको राजा होस् भने आफैलाई बचा।
यहुदी हेर्नुहोस् त, आमामा है कस्तो मुटु होला क्या, मैले सोच्छु यहुदीहरूको मुटु कस्तो कडा होला क्या भन्दा हामी पनि त्यही प्रकारको कडा भन्छौँ, हामी पनि त्यस्तो स्वभाव छ है। प्रभु के गर्दैछ अरे? रगत बगाउँदैछ है। उहाँले आफ्नो शिर ठाडो बनाउन सकेको छैन, त्यहाँ तेरो फोटोमा जहिले यस्तो छर्केको देखाउँछ होइन भन्नु त हो। उहाँले सास फेर्नु सकेको छैन। मान्छेले भन्छ है, मान्छेले एक मिनटमा चाहिँ 30-35 चोटि सास फेर्छ है। तपाईँले आफ्नो सासलाई हिसाब गर्नु, एक मिनटमा मान्छेले 30-35 सम्म चाहिँ स्वास्थ्य मान्छेले सास फेर्छ है। त्यो हिसाब गर्ने हो भने एक मिनटमा 30-35 भनेपछि 6 घन्टामा चाहिँ कति मिनट कतिचोटि सास फेऱ्यो होला भन्नुहोस् त हो। लगभग 1000 चोटि सास फेर्नुपर्छ हुन नि 6 घन्टामा मान्छेले। त्यो सास फेर्दाखेरि उहाँले चाहिँ के गर्नु, यत्तिकै झुन्डेर बसेर उहाँले सास फेर्न सक्नुहुन्थेन। सास फेर्नको लागि उहाँले के गर्नु पर्थ्यो, आफैलाई माथि उठाउनु पर्थ्यो अरे कि। किनभने यहाँ अघि मैले भने यो हड्डीले के गर्छ, हाम्रो सास रोकिदिन्छ। म अलिक मोटो भएर हड्डी देखेको छु त, पातलो मान्छेको नि पुरा दुईवटा हड्डी हुन्छ यहाँ है। यसले चाहिँ यस्तो बन्द हुन्छ, तपाईँ यो हात उठाउनुहोस् त अटोमेटिक यो के हुन्छ, घाँटीमा गएर बन्द, सास फेर्नु सक्दैन है। यस कारण यो जिम गर्दा पनि मान्छेले चाहिँ के गर्नु सक्दैन, सास फेर्नु सक्दैन। तपाईँले उस्तै पऱ्यो भने भर्ती हुनेले 10 पट्टि गर्नलाई गाह्रो पर्छ हो किन भन्दा जवानहरूले 10 चोटि गर्नु। तर उहाँ चाहिँ रातभरि उहाँले कुटाइ खाएर, अघि हेरोदले सिपाहीहरू लगाएर उहाँलाई गिल्ला गर्यो है हो। आज त्यस्तो हालत बेहालमा कोर्रा चाहिँ उहाँलाई क्रुसमा लगाइएको थिएन है, उहाँलाई चाहिँ त्यही चाहिँ राजभवनमा चाहिँ उहाँलाई कोर्रा लगाइएको थियो। उहाँको रगत 50% त बगिसकेको थियो जस्तो लाग्छ। त्यस्तो अवस्थाको व्यक्ति है क्रुसमा झुन्डिएर के गर्दैछ अरे, सास फेर्नलाई उहाँले आफूलाई नसकी नसकी के गरेको छ, उठाइरहेको छ। खुट्टा राम्रोसँग टेक्न पाएको भए त ठिकै थियो होइन, खुट्टा पनि के गरेको छ अरे, काँटी हानिएको छ है। त्यस्तो अवस्थामा तडपिरहेको मान्छेलाई मान्छेले के भन्दैछ अरे, गिल्ला पो गर्दैछ अरे हो, भन्दैछ अरे के, गिल्ला गरे, आफैलाई बचा अरूलाई त बचास्, थाहा रहेछ नि त उनीहरूलाई होइन, थाहा रहेछ नरहेछ भन्नुहोस् त। यसले अरूलाई त बचायो, आफैलाई किन बचाउनु सक्नु, बचा न। हेर्नुहोस् त मान्छेको मुटु भन्ने क्या, हृदय भन्ने क्या, स्वभाव भन्ने कस्तो निष्ठुर हुँदो रहेछ क्या है, कस्तो गिलेकोसम्म हुँदो रहेछ भनौँ न यहाँबाट होइन। प्रभु त मर्नको लागि उहाँ ढिकी ढिकी हुनुभएको छ, उहाँले आफ्नो सास लिन सक्नुहुन्थ्यो, तर चाहिँ त्यो आफ्नो शरीरदेखि सम्पूर्ण रगत बग्नुपर्ने भएको कारण उहाँले आफ्नो प्राणलाई के गर्नुभएको थियो, थामेर बस्नु भएको थियो है। त्यो दुःखमा गएर उहाँ चाहिँ सबै रगत बगाउनु पर्ने थियो उहाँले हो। त्यो अवस्थामा मान्छेले के गर्छ, अरूलाई त बचायो भने त्यसले देखेको रहेछ नि त त्यो मान्छेले है, यसले अरूलाई के गर्यो, बचायो। यस कारणले गर्दा जुन हातलाई प्रभुले चाहिँ हिँड्ने बनाउनु भयो, चल्ने बनाउनु भयो। जुन खुट्टालाई चाहिँ प्रभुले के गर्नुभयो अरे? हिँड्ने बनाउनु भयो। जुन मुखलाई परमेश्वरले के गर्नुभयो? बोल्ने बनाउनु भयो। त्यही हात नै प्रभुको विरोधमा के अरे? उठ्यो है। त्यही मुख नै प्रभुको विरोधमा के अरे? बोल्यो। त्यही खुट्टा नै प्रभुको लागि के अरे? अगाडि बढ्यो है। त्यो क्रुसको दृश्य चाहिँ हामीले हेर्दा हुँदै आज त्यस्तो प्रहारमा भएर प्रभु जानु पर्यो है, त्यो दुःखमा भएर उहाँ जानु पर्यो है। त्यो मात्र होइन, अझ के भन्छ थाहा छ तपाईँलाई? हो, प्रभुलाई त तिर्खा लाग्यो भन्दा चाहिँ के दियो अरे? सिरका दियो। जो सारा सृष्टिको मालिक, सबै समुद्रलाई बनाउने परमेश्वर, उहाँले चाहिँ पानी, त्यो जब हाम्रो रगत बग्दै जान्छ होइन, पानी बग्दै गएपछि मान्छे के हुन्छ? तिर्खा लाग्छ। हाम्रो मोटो जिब्रो के हुन्छ? अटोमेटिक के हुन्छ? मोटो हुन्छ मान्छे है। उहाँलाई सास फेर्न गाह्रो परिरहेको अवस्था थियो, सुकेको अवस्था थियो है। उहाँलाई के भयो अरे? पानी। मलाई यसो सोच्दा त्यो दुःख जुन प्रभुको जानुभयो भने त्यो दुःख चाहिँ के को दुःख थियो अरे? नरकको दुःख थियो, बुझ्नु नि। नरक पनि धनी मान्छेले के भनेको थियो? पानीको लालसा गरेको थियो, हो थिएन भन्नुहोस् त? हे पिता अब्राहम, लाजरसलाई पठाइदिनुहोस् र मेरो जिब्रो चाहिँ के अरे एक औँली चाहिँ पानीमा डुबाएर मेरो एक थोपा मेरो जिब्रोमा के अरे पानी खसाइदियोस्, मेरो जिब्रो चाहिँ के अरे शीतल होस्। त्यो पीडामा त्यो नरकमा चाहिँ के थियो? धनी मान्छे तडपिरहेको थियो भने यता प्रभु येशू पनि त्यही पीडामा तडपिरहेको छ। तिर्खा लागेको छ, मलाई तिर्खा लाग्यो भन्नुभयो प्रभुले है। आज प्रभुले चाहिँ पानी आफै खान सक्नुहुन्थेन, सक्नुहुन्थ्यो नि। उहाँले चाहिँ 5000 मान्छेलाई खुलाएको मान्छे प्रभु होइन, 4000लाई खुलाउनु भएको प्रभु है। उहाँले चाहिँ भन्नुभयो भने बारिस आएर चाहिँ उहाँलाई पानीले भिजाउन सक्थ्यो, तर पनि प्रभुले के भन्नुभयो अरे? मलाई के अरे तिर्खा लाग्यो। हेर्नुहोस् त, त्यो पीडामा गएर प्रभुले के भन्नुभयो? किनभने त्यो ठाउँ यस्तो ठाउँ थियो जहाँ चाहिँ प्रभुले आफ्नो शक्तिलाई के गर्न सक्नु भएको थिएन, प्रयोग गर्न मिल्थेन उहाँलाई, बुझ्नु नि। यदि उहाँले आफ्नो शक्तिलाई प्रयोग गर्नुभएको भए त्यो उद्धारको कार्य के हुन सक्थेन, पुरा हुन सक्थेन, बुझ्नु नि। उहाँले आफ्नो शक्तिलाई होल्ड गरेर राखेर उहाँले के गर्नु भएन अरे? आफ्नो शक्ति प्रकट गर्नु। यस कारणले गर्दा उहाँ कोही मान्छेसँग भिख माग्दै हुन्छ, मलाई तिर्खा लाग्यो, मलाई पानी पिउन दियो है। त्यो मान्छे कस्तो निष्ठुर, आज हामी पनि त्यस्तै प्रकार निष्ठुर छौँ। प्रभुलाई पानी दिनुको सट्टा त्यो के दियो अरे? तितो कुरा पो दियो। हेर्नुहोस् त है, सिरका पो दियो। आज हाम्रो ठाउँमा त तपाईँलाई पानी तिर्खा लाग्यो भने तपाईँलाई त यता हाम्रो त्यो चाहिँ चौधरी बस्ती छ, पानी पिउन तिर्खा लाग्यो भने तपाईँलाई चाहिँ भेलीको साथमा हुन्छ नि, गुटको साथमा पानी दिन्छ, हुन्छ नि। तिर्खा लागेको मान्छेलाई कसैले पनि के गर्दैन, इन्कार गर्दैन। तर प्रभुलाई चाहिँ मान्छेले के गरे? इन्कार गरी पठाए है। तितो कुरा दियो। हेर्नुहोस् त, आज हामी पनि यो अवस्थामा छौँ है। पीडामा परेकोलाई हामी चाहिँ उल्टो तितो कुरा दिइरहेका छौँ है। परिस्थितिमा परेकोलाई हामी झन् उल्टो चाहिँ होइन सिरका पो पिलाइरहेका छौँ कि क्रुसमा झन्डेर मर्न लागिरहेको छ, त अरूलाई त बचाइस्, आफ बच न, त बाँच्न है। आज के हामी त्यस्तो अवस्थामा पो छौँ कि है? त्यस्तो व्यक्तिको लागि प्रभुले के गर्नुभएको अरे? आफ्नो प्राण दिनुभएको है। त्यस्तो निठुर व्यक्तिहरूको लागि, त्यस्तो कठोर व्यक्तिहरूको लागि है, त्यस्तो चाहिँ गिरेको व्यक्तिहरूको लागि प्रभुले के गर्नुभयो? आफ्नो प्राण दिनुभएको। उहाँले के भन्नुभयो? यिनीहरूलाई के गर्नु अरे? क्षमा गरिदिनुहोस् होइन, यहीँ लेखेको छ होइन, हो, यिनीहरूलाई के गर्नु अरे? क्षमा गरिदिनुहोस् भनेर त्यहाँ भन्नुहुन्छ होइन। 34 पद।
तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्।
हजुर हजुर, सो जान्दैन। हेर्नुहोस् त, हो, आज उसलाई क्षमा गर, यस्तो पीडित मान्छेलाई क्षमा गर है। अब यो क्षमाको कुरा यहाँ के हुन्छ? नजानेर गर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ प्रभुले? क्षमा गरेको रहेछ नि होइन, हो। के भन्छ? यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। जानी जानी गर्नेलाई प्रभुले क्षमा गर्नुहुन्छ? गर्नुहुन्छ भन्नुहोस् त। हामी कतिपल्ट उल्टो सोचे पठाउँछ, प्रभुले त हामीलाई क्षमा गरिहाल्नुहुन्छ नि। तर जानी जानी गल्ती गर्ने मान्छेले प्रभुले क्षमा गरे पनि के छ? त्यसको ताडना उसले के गर्नुपर्छ? पाउनुपर्छ। त्यसको मूल्य उसले के गर्नुपर्छ? चुकाउनुपर्छ है। त्यतिकै क्षमा प्रभुले गर्नुहुन्न, बुझ्नु नि है। दाउदले चाहिँ है गल्ती गर्यो, उसको छोरा उसले गुमाउनु पर्यो होइन। यस कारणले गर्दा हामीले मूल्य चुकाउनै पर्छ है। यस कारण नजानेर गर्ने गल्तीलाई प्रभुले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ है। अब यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के छ भने आज हामी है यी दिनहरूमा चाहिँ प्रभुको सेवा गर्छु भनिरहेका छौँ है। प्रभुको उपस्थितिमा है हामी हेरोद जस्तो प्रभुलाई भेट्ने चाहना गर्ने व्यक्तिहरू छौँ है, पिलातस जस्तो दोषरहित हामी भनिरहेका छौँ है। तर आज के क्रुसमा झुन्डिने प्रभुलाई है, दुःखमा परेका प्रभुलाई है गिल्ला गर्नेमा हो, सिर्का दिनेमा है, आज हामी चाहिँ प्रभुलाई छोडेर त्यो बरब्बालाई चुच्ने गर्ने त हामी भइरहेका छैनौँ है। आज यो निर्णय, किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई है आफ्नो यो मुख असल गोठालो भएर है आफ्नो प्राण तपाईँ र मलाई चाहिँ के हुनुभएको अरे दिनुभएको। असल गोठालोले आफ्नो प्राण के गर्छ, आफ्नो भेडाको लागि अर्पण गर्छ होइन। प्रभुले पनि तपाईँ र मलाई चाहिँ है आफ्नो लागि हाम्रो के हुनुभयो अरे प्राण अर्पण गर्नुभयो है। अब यो प्राण अर्पण गर्ने कुरामा है यो कुरा चाहिँ के छैन, सजिलो छैन सब प्राण अर्पण गर्नको लागि है। अब यो कुरा गर्दा गर्दा एउटा घटनामा हाम्रै अब भएको घटना मलाई भन्न मन लाग्यो है। रोजीले पनि के गरे अरे आफ्नो प्राण अर्पण गरे है। रोजीलाई थाहा थियो त्यो केटाले यस्तै खराब काम गर्छ भनेर, मैले कतिचोटि भनिसकेको थिएँ। हामी त्यो दिन माथि आउनुभन्दा अगाडि रोजी सुतिरहेको थियो, मैले बहिनीलाई लिएर आएको थिएँ, फोन गरेर भन्दा त गाडीबाट निस्किँदा के गर्नु, दायाँ बायाँ हेरेर आउनु है। त्यो बहिनीलाई पनि मारानाथालाई पनि भन्दै थियो है, तिमीले त्यसलाई के, तिमीलाई के त्यसले मार्छ, आफू पनि मर्छ तिमी पनि मार्छ, नरक जान्छ है। त्यो दिन उहाँले मारानाथालाई उहाँ घरभित्र कोठाभित्र लुकायो है, मलाई पनि भित्र अगाडि जानु दिएन हो, आफै अगाडि गएर त्यत्रो दाजुभाइको बिचमा कतिजना क्वेसन अझै पनि गर्छ, दाजुभाइ हुँदा दिदीलाई किन अगाडि जानु दियो भन्ने क्वेसन अझै पनि छ मान्छेमा है। रोजीले चाहिँ आफै अगाडि गएर उसँग के अरे फेस गरे है। अन्तिममा जब लागेर चाहिँ ढलिसक्दा पनि मारानाथा बहिनीले रुँदै रुँदै आउँदाखेरि के अरे तिमी भित्रै जाऊ, भित्रै जाऊ, बाहिर नआऊ भनेर उसले हातले पठाए है। त्यो एउटा चाहिँ परमेश्वरले के गर्नुभयो, एउटा बलिदान हुने है, प्रभुले चाहिँ एउटा रोजीलाई चाहिँ छान्नु भएको रहेछ। नत्र त्यहाँ कुनै न कुनै मान्छे के हुनुपर्थ्यो, बलिदान हुनुपर्थ्यो है। तर त्यो दिन चाहिँ रोजी तयारी भएको कारणले गर्दा है, आफूले आफूलाई तयारी प्रभुले रोजीले आफूलाई गरेको कारणले गर्दा है आज त्यो मौका दिनुभयो। अनि त्यो घटनाले चाहिँ एउटा कुरा मलाई के याद आयो भने, मैले पहिला पनि अस्ति नै भनेको थिएँ है, मैले पहिल्यैदेखि रोजीलाई चाहिँ होइन मलाई छोरी चाहिन्छ छोरी चाहिन्छ भन्थेँ है, छोरी चाहिन्छ छोरी चाहिन्छ भन्थेँ जहिले पनि। अनि उसले चाहिँ भन्थ्यो म कुवेतमा चाहिँ छोरी बनाउँदा मलाई हेर्ने मान्छे हुँदैन छोरी बनाउँदा है, म युके जान पाएँ भने चाहिँ बनाउँछु भन्थ्यो कहिले कहिले उसले हो। अनि त्यसपछि हो त्यो चाहिँ भएन। अनि पछि चाहिँ उसले के भयो भने र यो बलिदान उसले गरिसकेपछि त्योभन्दा अगाडि नै उसले के भन्थ्यो, मारानाथालाई अङ्कललाई तिमीले बाबा भन्नु है, अङ्कललाई के गर्नु बाबा भन्नु है, म चाहिँ स्वर्ग गइहाल्यो भने हेर्नु अङ्कललाई बाबा भन्नु है, मेरो गेर्समलाई हेर्नु भनेर उसले के भन्यो। यसबाट चाहिँ मैले के कुरा याद आयो भने रोजीले चाहिँ आफ्नो शरीरदेखि जन्माएर छोरी दिन नसके तापनि है आफ्नो बलिदानद्वारा चाहिँ के अरे मलाई अर्को छोरी दिन सके हो नि, मारानाथालाई छोरी दिन सके। उसले पहिले नै भन्थ्यो अङ्कललाई नभन्नु बाबा भन्नु भन्थ्यो है। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है आज प्रभुले कुनै पनि घटना ल्याउँदा हुँदै है त्यो घटनाको परिवेशमा हामी जाँदा हुँदै है हामी त्यो यहुदीहरू जस्तो हामी हुनु हुँदैन है। जुन यहुदीहरू प्रभु येशूलाई क्रुसमा टाँग्दा हुँदै उनीहरू चाहिँ के भएनन् अरे दयालु भएनन् है। आज उनीहरू त के भयो उल्टो दोषमाथि दोष लगाउने भए। हामी यस्तो कुरा हुँदैन, हामी पीडामा गएकाहरूलाई हामीले के हुनुपर्छ, पीडा थपिदिने काम गर्नु हुँदैन, हामीले के हुन्छ उत्साह दिनुपर्छ। तर आज हामी त्यस्तै मान्छे भएको कारणले गर्दा नै प्रभुले हामीलाई के गर्नुभएको अरे बलिदान दिएर है आज हाम्रो त्यो स्वभावलाई चाहिँ परमेश्वरले बदली गर्न चाहनुभएको है। त्यो मान्छेहरू जसले चाहिँ प्रभुलाई चाहिँ थुकिरहेका थिए, विलाप गरिरहेका थिए, के अरे के भन्छ गिल्ला गरिरहेका थिए, त्यो व्यक्तिले के गर्नु पछि गएर छाती पिट्नु पर्यो, यिनी त धर्मी मान्छे रहेछ भन्नु पर्यो। त्यो परिवर्तन प्रभुले तपाईँ मेरो जीवनमा ल्याउन चाहनुभएको हो। आउनुहोस् त पदलाई पढौँ, 47 पद।
अब जे भएको थियो सो देखेर सुबेदारले यसो भन्दै परमेश्वरलाई महिमा दिए, निश्चय नै यिनी धर्मी मानिस थिए।
हेर्नुहोस् त, निश्चय नै यी मानिस के थियो अरे धर्मी मानिस थिए। त्यो सुबेदार भन्दैछ जसले चाहिँ प्रभुलाई लगेर क्रुसमा टाँगेको हो है, सिपाही हो सिपाही सुबेदार होइन। आज त्यो व्यक्तिले के भन्दैछ अहिले आएर, यिनी त धर्मी मान्छे हो। त्यो के भन्छ त्यसलाई परिवर्तन तपाईँ मेरो जीवनमा पनि आउनुपर्छ है। हामी प्रभुलाई चाहिँ धर्मी मान्छे, दोषरहित मान्छे हामीले के गर्नुपर्छ, मान्नुपर्छ। उहाँ चाहिँ उहाँमाथि किन दोष थोपारियो? तपाईँ मेरो कारणले गर्दा थोपारिएको हो नि त है। यस कारणले यहाँ चाहिँ तपाईँलाई मलाई बुझ्नुको कारण चाहिँ के छ भने आज हामी पिलातस जस्तो हुनु हुँदैन। दोष पाउँदैन भने दण्डित दिने होइन हो, हेरो जस्तो हेर्न चाहन्छु भन्दै के अरे गिल्ला गरी पठाउने हो। आज हामी येशू ख्रीष्टलाई छोडेर चाहिँ बरब्बालाई मागी पठाउने प्रभुले चाहनुहुन्न। तर तपाईँ मेरो उहाँको क्रुसद्वारा है, उहाँको बलिदानद्वारा चाहिँ यो सुबेदार जस्तो हृदय परिवर्तन भएको प्रभु चाहनुहुन्छ। उहाँको हेर्ने दृष्टि परिवर्तन भएको चाहनुहुन्छ। उनीहरूले के अरे पहिला चाहिँ दण्डित गर्ने व्यक्तिहरू पछि के अरे यिनी त धर्मी व्यक्ति रहेछ है। अनि तपाईँ त्यो हृदयमा जब त्यो प्रभु ख्रीष्टप्रतिको त्यो कुरा चाहिँ हाम्रो हृदय आइसकेपछि अनि हामी धन्यवादी प्रभुलाई भन्न सक्छौँ। तर अझै पिलातसकै हृदय लिएर, हेरोदकै हृदय लिएर होइन, अझै त्यो नोकर या चोर पनि भन्छ, चोरले पनि प्रभुलाई के हेर्छ, ऊ पनि क्रुसमा झुन्डिँदैछ, उल्टो अब प्रभुलाई पनि उसले के हेर्छ, दोष लाउँदैछ होइन। त्यस्तो हृदय लिएर हामी प्रभुलाई के गर्न सक्दैनौँ, धन्यवाद गर्न सक्दैनौँ, प्रभुलाई आराधना चलाउन सक्दैनौँ है। यस कारण हामी चाहिँ सुबेदार जस्तो हृदय परिवर्तन हाम्रो हुनुपर्छ, धर्मी व्यक्ति हो है। यहाँ भन्छ ती गालिलबाट आउनेहरू त्यो टाढामा उभिएर हेरिरहेका थिए, हामी त्यस्तो हुनु हुँदैन है। यस कारणले गर्दा प्रभुले तर मलाई है यो मौका दिनुभएको छ है। साँच्चै प्रभुले त्यो कष्ट दुःख भएर तपाईँ र म जस्तो है, म जस्तो भनौँ न अब पिलातस जस्तो, हेरोद जस्तो है, त्यो चाहिँ बरब्बा जस्तो, त्यो चोर जस्तो है, त्यो इजरायली के अरे यहुदीहरू जस्तो है, त्यो सिपाही जस्तो व्यक्तिलाई बचाउनका लागि है, परिवर्तन गर्नका लागि उहाँले चुपचाप त्यो क्रुसमा के गर्नुभयो, आफ्नो प्राण दिनुभयो, त्यो रगत बहाउनु भयो। त्यो रगत कारणले गर्दा प्रभुले हामीलाई के गर्नुभयो, धर्मी बनाउनु भएको छ। अनि हामी धर्मी प्रभुलाई के गर्न सक्छौँ, हामी प्रभुलाई आराधना चलाउँछौँ। सो प्रभुले तर मलाई साथ दिनु सबैजनालाई प्रेमी जय मसीह।